शिक्षा मन्त्री र मेडिकल कलेज सञ्चालकहरुबीच बादविवाद भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा विवाद भएको हो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले मेडिकल कलेजहरुले विद्यार्थीसँग उठाएको अतिरिक्त शुल्क तुरुन्त फिर्ता गर्न निर्देशन दिनुभयो।
तय गरेको रेटभन्दा बढी लिएको सहजतापूर्वक फिर्ता गरिदिनुहोस्, किनभने हामीले तपाईँहरूलाई मुद्दा चलाउन राम्रो हुँदैन। तपाईँहरू सम्मानित व्यक्तित्वहरू हुन्छ, लगानी गर्नुभएको छ, त्यसलाई व्यवस्थित गर्छ।
तर मेडिकल कलेज सञ्चालकहरूले भने विश्वविद्यालयले 59 लाखसम्म लिन पाउने व्यवस्था गरेको कारण पनि बढी शुल्क नलिएको बताएका छन्। सञ्चालकहरूले सरकारले राजस्व फिर्ता गरे मात्र विद्यार्थीलाई शुल्क फिर्ता गर्न सकिने बताएका छन्।
प्रमाण छ हामीसँग, प्रमाण छ नि त, यो होइन भन्नुभयो नि। यो फिसमा के लेखिएको छ भने त्यहाँ पढ्नु होला, साथीहरूले पनि हेर्नु होला। यहाँ भनिएको छ नियमित शुल्क 45,70,364 रुपियाँ 73 सालमा भनिएको। यो बाहेक अर्को 4 लाख पनि छ, यी भनेको छ, अन्य शुल्कहरू भनेको छ।
चिकित्सा शिक्षाका समस्या र ऐन कार्यान्वयन सवाल नामक कार्यक्रममा नेपालभरका सम्पूर्ण मेडिकल कलेज सञ्चालक उपस्थित थिए। चिकित्सा शिक्षा आयोगले शुल्कमा देखिएको समस्या समाधान हुने जनाएको छ।